एकैछिन कुरा गरौँ ल। ए गरौँ न, गरौँ, केही हुँदैन क्या, गर्दै हिँडौँ ल एकैछिन। नबोल्ने, बोलौँ न, बोलौँ। त्यो तपाईँ पनि नबोल्ने, कोही कोही एउटा टपिकमा बोलौँ न। बुवा तपाईँसँग बोल्न मिल्छ एकैछिन?
मिल्नु त मिल्थ्यो, मलाई आउँदैन यो।
अहिले चाहिँ होइन, हाम्रो कन्ट्रीमा चाहिँ यो रेपसँग रिलेटेड इस्युहरू चाहिँ अलिकता बढी नै बाहिर आएको जस्तो चाहिँ फिल भएको छ क्या होइन। अनि तपाईँलाई चाहिँ के लाग्छ हौ, यो यस किसिमका घटनाहरू चाहिँ बढेको जस्तो देखिनुको कारण चाहिँ के हो?
कारण अब यसो उसो भन्दा पनि अब न्युजले नै अब बढाइदिन्छ क्या सानो सानो इस्युलाई पनि। पहिला पहिला पनि यस्तै हो होइन, मेरो थिङ्किङ अथवा मैले बुझेको हिसाबले चाहिँ। तर अहिले चाहिँ हेर्दै जाँदा बुझ्दै जाँदा अब झन् यो न्युजले इन्टरनेटले होइन झन् बढाइदिएको छ कि यसलाई।
त्यही केटीहरूको कारण नै होला मेरो विचारमा।
केटीहरूको कारणले गर्दा
अब छोटो छोटो लुगा लाउँछ अनि।
मलाई लाग्दैन त्यो लुगा लगाएर रेप हुने भन्ने त्यस्तो चाहिँ।
सो कुरा के छ भन्दाखेरि यो भक्स पप सुरु गर्नुभन्दा अगाडिसम्म चाहिँ मलाई के लागिरहेको थियो भन्दाखेरि चाहिँ मान्छेहरूको अलिकता न्यारो माइन्डेड सोचाइ भएका मान्छेहरू चाहिँ एक्जिस्ट गर्लान् भन्ने चाहिँ मलाई लागेको थियो, टु बी अनेस्ट। तर अहिले चाहिँ जुन किसिमको चाहिँ पब्लिक ओपिनियनहरू चाहिँ मैले यहाँबाट पाइरहेको छु, भिक्टिम ब्लेमिङ होस् अथवा चाहिँ के अरे कन्सेन्ट, एज अफ कन्सेन्ट भनेको के हो भन्ने विषयमा रहेको रेडिकल थिङ्किङ होस् अथवा चाहिँ कस्तो इलोजिकल किसिमको चाहिँ स्टेटमेन्टहरू चाहिँ अहिले मैले पाइरहेको छु भन्दाखेरि चाहिँ छोटो कपडाले सुद्धा रेपलाई चाहिँ अलिकता बढावा दिइरहेको छ भन्ने किसिमको रेडिकल किसिमको चाहिँ ओपिनियनहरू पाएको छु होइन। सङ्कीर्ण सोच छ भन्ने थाहा थियो, तर यो लेभलमा चाहिँ यो लेभलको चाहिँ न्यारो माइन्ड छ हाम्रो समाजको भन्ने चाहिँ मलाई थाहा थिएन।
जेनेरेसन चाहिँ त्यस्तै छ कि पहिलाको जस्तो छैन कि।
पहिलाको जस्तो, पहिला पहिलाको जस्तो भन्ने कुरा आउँछ नि दिदी होइन, ठ्याक्क कस्तो क्या पहिला पहिलाको जस्तो भन्नाले चाहिँ जस्तै के कुरा गर्नु भयो के गर्नु भएन?
अब हाम्रो मम्मीहरूको यसमा पहिला चाहिँ अब पहिला पहिला चाहिँ साडीहरू लगाउनु पर्छ भन्थ्यो होइन। अब अहिलेको चाहिँ अब मतलबै छैन कि यो केटाकेटीहरूलाई अब कस्तो लुगा लगाउनुपर्छ, कस्तो कल्चरमा हिँड्नुपर्छ भन्ने त्यस्तो कुरा चाहिँ छैन कि। अरू कि अब आमाहरूको उसमा चाहिँ चोलो र साडी लाउनुपर्छ भन्ने त्यस्तो थियो नि त धारणा। अहिलेकोमा चाहिँ त्यस्तो छैन कि परम्परा। छोटो लुगा लाएर हुन्छ कि के गरेर हुन्छ, अहिलेको चाहिँ यस्तो छ कि।
ए होइन, जस मैले तपाईँले भनेको कुरा यदि मैले बुझेँ भने चाहिँ पहिलाका जस्तै कपडाहरू लाउने, अङ्ग छोप्ने किसिमका कपडाहरू लाउने किसिम दिएको भयो, अलि यी घटनाहरू घट्दै भन्न खोज्नुभयो।
त्यस्तो अब लुगाहरू लगाउँदाखेरि अब केटा मान्छेलाई नै त्यस्तो आकर्षित नै बनाएको त्यो केटीहरूले नै त्यस्तो। अब म केटी भएर मैले केटीकै अब उ गरिरहेको छु होइन।
सन्दीप लामिछाने र एकजना नाबालिगको चाहिँ जुन केस आइरहेको छ त्यो विषयमा चाहिँ धारणा के छ हौ?
धारणा अब के भन्छ, हाम्रो राष्ट्रियको गहना होइन सन्दीप लामिछाने, अब उसलाई चाहिँ खुल्ला रूपमा त्यस्तो डिस्क्राइब गरेर नि त्यस्तो भन्न चाहिँ नहुने हो होइन। त्यस्तो गरे तापनि अब मेन अब रिजन चाहिँ अब मैले बुझेर भने कि नबुझेर भने जे होस् अब केटीकै एकदमै एकदम नराम्रो सोचेँ क्या मैले, केटीलाई नै क्या। त्यस्तो गर्न एकदमै ठुलो भुल हो कि उसले पछि रिग्रेट लिन्छ क्या, हाम्रो पौल शाहको जस्तै हुन्छ क्या पछि पनि होइन। जेनेरेसन भनेको अब होटेल जानु त अब केटाको मात्रै निर्णयले त जाँदैन पक्का पनि होइन। जतिसुकै लेट भनेको नि त उता होइन, जतिसुकै लेट भए पनि अब बाइक होस् पठाओ होस्, अहिले त जे पनि छ नि होइन, जान सकिन्छ क्या। दुईजनाको कुरा नमिलिकन होटेल जाँदैन मेरो विचारमा चाहिँ। त्यही कुरा मिलेरै गएको हुनुपर्छ। केटीले अब सन्दीपले एकचोटि अब एउटा ह्युमन हो होइन, त्यस्तो फिजिकल रिलेसन राख्न मन लाग्छ, रिलेसनमा बसोस् नबसोस् होइन, एक ठाउँमा त्यो भइसकेपछि एक दिनमा दुई दिनमा घुम्दा घुम्दै यस्तो हुन्छ मेरो विचारमा चाहिँ होइन। अब त्यस्तै भएर कुरा मानेर नै दुईजना गएको हुनुपर्छ, तर पछि आएर त्यस्तो फसाउनु चाहिँ नहुने हो क्या उसले चाहिँ।
हो कि जस्तो पनि लाग्छ, राष्ट्रको खेलाडी हो, यो फसाउनको लागि गर्ने पनि हुनसक्छ। अब हामीले त अब देखा पनि छैन, अब त्यो यसो समाचारहरू सुन्ने मात्रै हो। खासै गर्दा फसाएकै जस्तो हुनसक्छ।
यो कस्तो हो नि, अब राम्रो मान्छेलाई नि बदनाम गर्न खोज्छन्, त्यही हो कि मेरो धारणामा चाहिँ त्यस्तो छ कि। पहिला पनि अब पल्सालाई त्यस्तै गऱ्यो नि त, अनि त्यस्तो चाहिँ लाग्दैन क्या, त्यस्तो गरेको जस्तो चाहिँ लाग्दैन।
17 वर्ष भने पनि उसलाई केही नलेज नहुने त हुँदैन नि। होटेलमा गयो, अब ल ए गरौँ न त भन्यो, उनीहरूको खुसीले गऱ्यो, अनि बाहिर आएर चाहिँ ल यस्तो रेप रे। अब 5 महिना 6 महिना त्यस्तो पछि आएर त्यस्तो कुरा निक्लिन्छ क्या बाहिर।
जस्तै हाम्रो एउटा कन्स्टिट्युसन छ, हाम्रो एउटा ल छ, त्यो लले नै पहिला के डिफाइन गरिदिएको छ भन्दाखेरि चाहिँ 18 वर्षभन्दा मुनिका, मैले कसैलाई चाहिँ कुनै वेमा चाहिँ प्रोभोक गर्न खोजिरहेको होइन, तर चाहिँ जे लमा छ 18 वर्षभन्दा मुनिका मान्छेहरूलाई चाहिँ आफैलाई चाहिँ लले नै पहिले के डिफाइन गरिदिएको छ भन्दा they are immature, उनीहरू नाबालिग हुन् भनेर डिफाइन गरिदिएको छ। र तपाईँले अहिले भनिराखेको जुन कन्सेन्टको कुरा छ, 18 वर्षभन्दा मुनिका मान्छेको कन्सेन्ट भन्ने कुरा नै आउँदैन।
एकछिन एउटा कुरा काट्न मिल्छ?
हो, यसमा
त्यो के भन्छ भने अब के भन्छ 18 वर्ष मुनि लभ गर्न नपाई भनेर लेखेको छ त? छैन नि। लभ गरिसकेपछि लभ किन गरिन्छ? एउटा म्यारेजको लागि, एउटा फिजिकल रिलेसनको लागि होइन।
नेपाल प्रेस, नेपाल यो आज बेलुकै आउनुपर्ने हो, पानीले हामीलाई डिस्टर्ब हानेन भने चाहिँ है। ल के अरे ब्रो, के अरे
Justice for Sandeep Lamichhane, justice for Sandeep Lamichhane.
चाहिँ जस्टिस फर यो जस्टिस फर ऊ भनेर चाहिँ अहिलेको केसमा चाहिँ भनिहाल्नुपर्ने आवश्यकतै छैन क्या। इन्भेस्टिगेसन एउटा प्रपर प्रोसिजर चाहिँ बाँकी नै छ, त्यो प्रोसिजर सकिए पछाडि चाहिँ एउटा डिसिजन आउने हो क्या। अहिले चाहिँ इन्भेस्टिगेसनको फेजमा छ भनिसके पछाडि कसैको फरमा कसैको एगेन्स्टमा चाहिँ बोल्नुपर्ने आवश्यकता चाहिँ छ जस्तो चाहिँ मलाई लाग्दैन। भन्ने यो बलात्कार बढ्नुको पछाडिको कारण चाहिँ के हो जस्तो लाग्छ?
खै अब त्यसको बारेमा म के भन्नु, अब हामीले भनेर हुँदैन, केटीहरूले पनि अलि आफू विचार गरेर हिँड्नु पर्ने हो होइन। आफू सचेत हुनु पर्यो, आफू सतर्क हुनु पर्यो होइन। अब त्यही आफूमा मनोबल बढाएर आफू सतर्क भएर हिँड्यो भने राम्रो हुन्छ। केटीहरूले सतर्क हुनु पर्यो, त्यही हो।
केटीहरू चाहिँ आफू सतर्क हुनु, केटाहरू चाहिँ नि
अब केटाहरू चाहिँ नि अब भन्दाखेरि कस्तो हुन्छ भने केटाहरूले त केटीहरूपट्टि उ गर्न खोजिहाल्छ नि होइन, केटी नै सतर्क हुनुपर्ने हो नि एउटा कुरामा होइन।
ए केटाहरू चाहिँ केटीहरूप्रति आकर्षित हुन्छन्, त्यो नियम जस्तो हो होइन?
केटी सतर्क, केटा अब भए पनि भयो, अब केटीहरू पनि आफू सतर्क भएर हिँड्न सक्दा राम्रो हुन्छ भन्ने कुरा मेरो विचार। आफू पनि सतर्क हुन सक्नु पर्यो होइन।
ए अँ अँ
कुनैले फसाउन खोज्छ भने आफू फस्ने होइन नि,
अँ केटाहरूको त कामै फसाउनु।
अनि होइन मेरो विचार त्यस्तो लाग्छ।
केटाहरू त आकर्षित हुन्छन् केटीहरूप्रति।
आफू पनि स्ट्रङ भएर म केटी हो भनेर एक्लै पेक्लै हुनु भएन होइन।
अँ अँ अँ
त्यसमा चाहिँ आफू पनि स्ट्रङ भएर देखाउनु पर्यो, स्ट्रङ भएर चाहिँ केही गर्न सक्नु पर्यो
के कस्ता केटीहरू चाहिँ के के कामहरू गर्यो भने चाहिँ, अथवा केटीहरू चाहिँ कसरी सतर्क हुने, कसरी चाहिँ स्ट्रङ हुने दिदी तपाईँको विचारमा चाहिँ के गर्यो भने चाहिँ?
मेरो विचारमा। अब जस्तै अब भनौँ साथी भन्यो गयो लैलेमा लाएर अब होटेलमा जाउँ होटेलमा जाने, रेस्टुरेन्ट जाउँ जाने, त्यसरी भएन। यसो बाहिर घुम्ने साथीभाइ आइहाल्यो भने भइहाल्छ होइन। त्यसरी अब जसले जहाँ जाउँ भने त्यहीँ जान थाल्यो भने आफै फस्ने कुरा हो।
यो थियो बलात्कार जस्तो सेन्सिटिभ टपिकमा चाहिँ हाम्रो सोसाइटीलाई रिप्रेजेन्ट गर्ने केही मानिसहरू, प्रतिनिधित्व पात्रहरूको धारणा के छ भन्ने विषयलाई समेटिएर तयार पारिएको नेपाल प्रेसको नितान्त अनौपचारिक भिडियो रिपोर्ट। अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो भिडियो रिपोर्टमा चाहिँ प्रेजेन्ट भएका, आफ्नो धारणा राखेका कोही पनि व्यक्तिहरूको धारणासँग चाहिँ म आफूले चाहिँ व्यक्तिगत तवरले चाहिँ समर्थन जनाउँदिनँ र यो रिपोर्टको चाहिँ एम अथवा भनौँ इन्टेन्सन भनेको कसैको फर वा एगेन्स्टमा चाहिँ पर्सेप्सन क्रिएट गर्नु पनि होइन। यो कार्यक्रममा, यो रिपोर्टमा चाहिँ हामीले यस किसिमको विषयलाई लिएर कुरा गर्दाखेरि चाहिँ मानिसहरूको चेतना स्तर चाहिँ कहाँ छ, उनीहरूलाई एज अफ कन्सेन्टको विषयमा थाहा छ कि छैन, उनीहरूलाई भिक्टिम ब्लेमिङ भनेको के हो भन्ने विषयमा थाहा छ कि छैन, उनीहरूलाई नाबालिग भन्ने विषयको कन्सेप्ट थाहा छ कि छैन लगायतका प्रश्नहरूको उत्तर खोज्नको लागि मात्रै यो रिपोर्ट गरिएको। यसबाहेक हाम्रो कुनै पनि इन्टेन्सन छैन, हामीले कुनै पनि किसिमको मिडिया ट्रायल गर्न चाहिँ खोजेको होइन भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु र यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोस्, पढ्दै गर्नुहोस् नेपाल अन्वेषण सत्य।
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ।